नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभाका विषयगत समितिका गतिविधिसँगै सांसदहरूको भूमिकाका बारे प्रदेशसभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ विषयगत समिति अन्तर्गत लेखा समितिको प्रसङ्गबाट। नेपालको संविधान बमोजिम प्रदेश सभामा गठित विभिन्न प्रदेशका सार्वजनिक लेखा समितिहरूको बुटवलमा सम्पन्न प्रथम सम्मेलनले लेखा समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिएको छ। विविध प्रदेशका लेखा समितिका सभापति र सचिवहरूको सहभागिता रहेको सो सम्मेलनले प्रदेशमा सार्वजनिक लेखा समितिका कामलाई थप प्रभावकारी बनाउन समितिलाई स्रोत साधन र प्रविधियुक्त बनाउनु पर्ने कुरामा जोड दिएको हो।
वित्तीय अनुशासन जनतालाई सुशासन भन्ने नारासहित आयोजित सो सम्मेलनले 10 बुँदे लुम्बिनी प्रतिबद्धता पत्र पारित गरेको उल्लेख गर्दै लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिका सभापति विष्णुप्रसाद पन्थीले सार्वजनिक लेखा समितिलाई प्रभावकारी ढङ्गले सक्रिय बनाएमा सरकारका काम कारबाही पारदर्शी, फलदायी र जिम्मेवारपूर्ण बन्न सक्ने धारणा व्यक्त गर्नुभएको छ।
हामी वास्तवमा यो रूपले प्रदेश सरकार अहिले जसरी चाहिँ चलेका छन्, यो रूपले प्रदेश सरकारहरू चलाएर हुँदैन। यसलाई चाहिँ प्रभावकारी बनाउनलाई प्रदेश संरचना यो औचित्य छ, यसको आवश्यकता छ भन्ने कुरा स्थापित गर्नको लागि हामी केही न केही नयाँ ढङ्गले हामी चल्नै पर्नेछ र त्यसमध्ये प्रदेश सरकारलाई आर्थिक सुशासनमा हिँडाउने, वित्तीय सुशासनमा हिँडाउने संस्था भनेको सार्वजनिक लेखा समिति हो। अब स्वाभाविक रूपले यसको कन्सेप्टमै प्रतिपक्ष दललाई सार्वजनिक लेखा समिति दिनु भने त्यो वाचडगको रूपमा काम गर्ने, तर यसले प्रतिपक्ष होइन, सबै सार्वजनिक लेखा समितिमा बस्ने सबै सदस्य यसमा स्वाभाविक रूपले सत्ता पक्षका पनि हुनुहुन्छ, तर यो सत्ता पक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठेर सार्वजनिक लेखा समितिका सदस्यहरूले भूमिका निर्वाह गर्नुपर्छ।
सम्मेलनमा सहभागी सार्वजनिक लेखा समितिका सभापतिहरूले समितिमा रहेर आफूले 5 वर्षसम्म गरेका कार्य सम्पादन र समितिका क्रियाकलापहरूको बारेमा अनुभव आदान प्रदान गर्नुभएको थियो। सम्मेलनमा समितिको कार्यक्षेत्रबारे जानकारी, सरकारको काम कारबाहीको निगरानी, अनुगमन र अध्ययनका सफलताहरू, सरकारी सहयोग, समितिको काम कारबाहीमा चुनौती र समस्या लगायतका बारेमा पनि जानकारी गराइएको थियो। लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिका सभापति विष्णुप्रसाद पन्थीको सभापतित्वमा सम्पन्न सो सम्मेलनमा बागमती प्रदेश सभाको सार्वजनिक लेखा समितिका सभापति नुहुचे नारायण श्रेष्ठ, गण्डकी प्रदेशका सभापति रोशन कुमार गाहा, प्रदेश 1 का सभापति शिवनारायण गन्गाई, कर्णाली प्रदेशका सभापति करवीर शाही, लुम्बिनी प्रदेशका समितिका सदस्यहरू बैजनाथ कलवार, रमा अर्याल, रेवती रमण शर्मा, रामजी घिमिरे, बागमती प्रदेशका समितिका सचिव दीपक अधिकारी लगायतले आआफ्नो अनुभव सुनाउनु भएको थियो।
आज बेरुजुको रकम भार निकै बढेर गएको छ। कहीँ त्यही किसिमले प्रदेशहरूको बेरुजुको भार महालेखाको प्रतिमा जुन आइरहेको छ त्यो भार कति बढ्ने हो त भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय भएको कारणले अहिले सार्वजनिक लेखा समितिको भूमिका अहम भएको हामीले पाएका छौँ।
प्रतिपक्षको भूमिका साथै सरकारको बजेटको अनुगमन गर्ने, निर्देशन गर्ने काम गरोस् र लेखालाई चुस्त दुरुस्त स्पष्टसँग रहोस् र त्यो राज्य कोषमा भएको ढुकुटी जनताले तिरेको करबाट जम्मा भएको हुन्छ, त्यो जनताको पक्षमै खर्च गरिनुपर्छ।
प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न, प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन, प्रदेश सरकारबाट भए गरेका काम कारबाहीको समीक्षा, अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन, प्रदेश सभा नियमावली बमोजिम गठित सार्वजनिक लेखा समितिको काम कारबाहीलाई अझै सबल र प्रभावकारी बनाउन, बुद्धभूमि लुम्बिनी प्रदेशको बुटवलमा भएको पहिलो सम्मेलन आयोजना गरिएको छ।
नेपाल सरकारका पूर्व सचिव तथा संसदीय मामिला सम्बन्धी अनुसन्धानकर्ता डाक्टर मानबहादुर विश्वकर्माले सहजीकरण गर्नुभएको सो कार्यक्रमको सञ्चालन समितिका सचिव सम्झना सुवेदीले गर्नुभएको थियो। सम्मेलनमा मुलुकका 7 मध्ये 5 प्रदेशका सभापति र समितिका सचिवहरूको सहभागिता रहेको सचिव सुवेदीले बताउनुभयो। सार्वजनिक लेखा समिति जसमा सबै प्रदेशका प्रदेश सरकार र त्यस मातहतका निकायले गर्ने कामलाई आर्थिक नीति र विधिगत रूपले सही ढङ्गले हिँडाउने, पारदर्शी र सुशासन बाहिर गएका क्रियाकलापको अनुगमन गर्ने र त्यसलाई सुधारका लागि सरकारलाई सुझाव दिने काम सार्वजनिक लेखा समितिले गर्दछ।
थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेशसभाको पहिलो अभ्यास उपलब्धिमूलक रहेको लुम्बिनी प्रदेशसभाका सदस्यहरूको भनाइ छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेशसभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार स्थापित भएको बताउनु भएको छ।
नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश संरचना पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दाबी समेत गर्नुभएको छ।
हामीले प्रदेश सभाको निर्वाचन लडिरहँदाखेरि जुन खालको कुरा जनताको घर दैलोमा गएर बाचा कबुल गरेका थियौँ, तिनी कुराहरू क्रमिक रूपमा सबै सबै पुरा भयो भनेर त भन्न सकिँदैन, तर पनि लगभग 75% चाहिँ मेरो कार्यक्षेत्रको कुरा चाहिँ मैले पुरा गरेको छु। म चाहिँ प्रत्येक वर्ष योजना बनाउँदै गर्दा बजेट निर्माणको क्रममा आफूले त्यतिखेर घोषणापत्र जुन हाम्रो पार्टीले निर्माण गरेको थियो, मैले आफै पनि पर्सनल रूपमा सङ्कल्प पत्र बनाएको थिएँ। त्यो कुरालाई चाहिँ म प्रत्येक वर्ष हेर्ने गर्छु। अहिले चार चार पटक बजेट निर्माण भयो, त्यो बेला चाहिँ म हेर्ने गर्छु कार्यक्रम बनाउने बेला। धेरै जस्तो भौतिक भनौँ न
भौतिक विकास।
भौतिक विकासको क्षेत्रमा काम गर्नुपर्ने छ, पुलहरू बनाउनु पर्ने, सडकहरू बनाउनु पर्ने, कलभर्टहरू बनाउनु पर्ने, ती कुराहरू अझ जति सोचेको थियो त्यति गर्न सकिएन। त्यसको लागि त भौतिक मन्त्री नै हुनुपर्ने रहेछ भन्ने फिल भइरहेछ।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनु भएको छ। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
प्रदेशले अत्यन्त प्रभावकारी ढङ्गले आफ्नो भूमिका निर्वाह गरेको छ। जिरो संरचनाबाट सुरु गरेर अहिले प्रदेशको राम्रो एउटा फाउन्डेसन निर्माण भएको छ। प्रदेश सरकार, प्रदेशका मन्त्रालयहरू हैन, प्रदेश सभा, यतातिर जाँदाखेरि लोकसेवा आयोग, प्राधिकरण हैन, सूचना प्रविधि प्रतिष्ठान निर्माण गरेका छ। यो सबैबाट हेर्दाखेरि प्रदेश सरकारले पूर्ण संरचना निर्माण गरेर व्यवस्थित ढङ्गले अहिले लोकसेवा आयोगले कर्मचारीहरू भर्ती गर्न सुरु गरेको छ। प्रहरी विधेयक पारित हुँदा बित्तिकै हामीले चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ। यसरी हेर्दाखेरि प्रदेशले संविधानले दिएको अधिकार क्षेत्र रहेर यो प्रदेश सभा अत्यन्त प्रभावकारी ढङ्गले संविधानको मर्म र भावना अनुरूप अगाडि बढेको छ।
निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू र घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू निरन्तर लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको दावी समेत गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य अष्टभुजा पाठकसँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको आम निर्वाचनमा रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को कबाट लुम्बिनी प्रदेश सभा सदस्यमा निर्वाचित अष्टभुजा पाठक हाल सामाजिक विकास समितिका सदस्य हुनुहुन्छ। प्रदेशका सांसद बैठकहरूमा प्रभावकारी कानुन बनाउनु पर्ने कुरामा जोड दिँदै आउनुभएका प्रदेशसभा सदस्य पाठकले जनताहरूको आर्थिक, सामाजिक र शैक्षिक विकासमा राज्यले पर्याप्त ध्यान दिनुपर्ने कुरामा जोड दिँदै आउनुभएको छ। नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य पाठकले विभिन्न समस्या र चुनौतीहरूका बावजुद आफू निर्वाचित भएपछि आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा जनताका समस्या, स्थानीय आवश्यकता र समग्र जिल्लाको विकास निर्माणका विषयमा प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
वास्तवमा देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि पनि जुन तीन तहको सरकार बन्यो, प्रदेश सरकारलाई जसरी हुनुपर्ने अधिकार त्यो सरकारले दिएन। अब जनताको अपेक्षा त रहिरहन्छ। चुनाव जो मान्छे चुनाव लड्न जान्छ, यो नेताले जित्यो मेरो यो गर्छ यो गर्छ भनेर एउटा चाहना हुन्छ, तर जसरी हुनुपर्ने त्यो त भएन। तर चाहिँ ठुला ठुला कामको बारेमा अलिकता नेटवर्किङ गरेर, जस्तै मर्चवारको फोर लेन बाटो अहिलेसम्म मर्चवारमा बहुदल त आयो, तर बहुदल आइसकेपछि पनि एउटा के हो भन्ने गुडविल चान्स यो 74को चुनावमा सङ्घ र प्रदेश तिनटै सिट नेपाली काङ्ग्रेसले जितेको, जित्दाखेरि अलिकति पहल गरेर सबै प्रक्रिया हुँदा सरकार प्रतिपक्षको भए तापनि यो लास्टमा आएर सरकार परिवर्तन पनि भयो केन्द्रदेखि प्रदेशसम्म। त्यो हुँदाखेरि यो फोर लेनको बाटो अनि सिँचाइको सुविधा, जनताको हक अधिकार कायम गर्नु जुन वास्तवमा सिंहदरबार अहिलेको 74 जुन गणतन्त्र आइसकेपछि जनताको अधिकार चाहिँ सिंहदरबार गाउँ गाउँ गएको छ, त्यो गाउँ गाउँ गएको कुरा अनुभूति वास्तवमा जनताले पाएका छैनन्। त्यसमा हामी आफै त्यो कुरा, किनकि स्थानीय सरकारले जसरी समेटेर तिनीहरूलाई जनतालाई दिनुपर्ने अधिकार हुन त यो चेतनाको पनि कमी हुन सक्छ यो कुरा। अर्को कुरो विकासको गति स्थानीय सरकारले यो पनि भन्न मिलेन कि गरे छैन, तर त्यसमा नियन्त्रण भएन। किन भएन भन्दाखेरि अब त्यो स्थानीय सरकारले बाटो बनाएको एकछिनलाई भनौँ या अरू प्रदेश सरकारले बनाएको बाटो, प्रदेश सरकारको नीति जुन छ नि, अब आफै नीति निर्माण गरेर पनि त्यो सङ्घले त्यसमा चाहिँ हस्तक्षेप गर्ने जस्तै देखिन्छ। पर जस्तै शिक्षाको लिउँ, शिक्षामा अब प्लस टूसम्म उसले हेरिदिएपछि स्थानीयले, अरू केन्द्रले हेरेपछि ब्याचलर कति छ र, त्यसले गर्दाखेरि त्यो शिक्षाको हकमा भयो। स्वास्थ्यमा पनि सेम त्यस्तै छ। स्वास्थ्यको पनि स्थानीय सरकारले त दियो, तर वास्तवमा स्थानीय सरकारलाई दिनु राम्रो होइन, तर प्रदेश सरकारको भूमिका त्यहाँ के त? प्रदेश सरकारको जसरी भूमिका हुनुपर्ने हो त्यो प्रदेश सरकारको भूमिका देखिएन। त्यसमा यो सबै कुरो एउटा अध्ययन गर्दाखेरि अब सरकारका गतिविधि, हिजो शङ्कर पोखरेलजीको सरकार हुँदा प्रदेशमा, अहिले आएर कुलप्रसाद केसीजीको सरकार हुँदाखेरि एउटा अनुभव के गरियो भन्दाखेरि प्रदेशको सरकार के अरे खेल्ने त्यसमा खेल्ने, तर वास्तविक अधिकार प्रदेशलाई सरकारले सङ्घले दिएको छैन। त्यो अधिकार नदिएसम्म प्रदेशको भूमिका अलिकता देख्ने गरी जनतामा जसरी जानु पर्थ्यो त्यो छैन। हुन त विकासको काममा हामी त्यो प्रदेशबाट पनि सङ्घबाट पनि भिडेर स्थानीयबाट पनि गरिएछ, तर जसरी हुनुपर्ने त्यो भएको छैन। जस्तै नजिरको रूपमा लिउँ, अहिले प्रदेश सरकारको एउटा कस्तो म हाउसमा पनि बोलिराखेको छु। अब यहाँ के अरे स्वास्थ्य मन्त्रालयले यहाँबाट गएर कार्यक्रम गर्न जान्छ, त्यो पैसा बजेट विनियोजित हुन्छ, त्यो हाम्रै क्षेत्रमा गएर या मान्यहरूको क्षेत्र सम्बन्धित मान्यलाई थाहा हुन्न, त्यहाँ गएर कार्यक्रम गरेर 10वटा महिला गाउँपालिकामा जोडेर राखेर त्यहाँबाट फर्किहाल्छ। त्यो त राम्रो कुरा होइन। प्रदेशको मान्यले पैसा त्यो बजेट विनियोजित गर्दाखेरि त्यो ठाउँमा काम गर्दाखेरि प्रदेशको मान्यको भूमिका हुने कि नहुने, यस्ता कुरामा हाउसमा पनि राखिराखेको छौँ। त्यसले गर्दाखेरि सरकारको भूमिका जसरी प्रदेशको सरकारभन्दा प्रदेश सरकारको भूमिका आफै प्रदेश मान्ने भएको नाताले प्रदेशको भूमिका जसरी हुनु पर्छ त्यो छैन। त्यसको कारण के हो? सङ्घीय सरकारले अधिकारविहीन प्रदेश बनाएको जस्तो देखिन्छ। अब विकासको गति छ, सडक बाटो घाटो खाने पानी सबै कुरो, तर त्यो जसरी प्रदेश झल्काउने कुरा हो, जस्तै गणतन्त्र आएपछि त प्रदेश झल्काउनु पऱ्यो नि त, लुम्बिनी प्रदेशले यो काम गरेको भनेर एउटा जनतामा मेसेज जानु पऱ्यो नि, त्यो जान सकेको छैन।
सङ्घीयताको आधारै प्रदेश हो भन्छ नि।
प्रदेश हो, सङ्घीयताको आधारै प्रदेश हो। आखिर सङ्घीयता हिजो पनि त सरकार चलाइराखेकै थियो नि।
अब अहिले एउटा कुरा के भइदिएछ भने स्थानीय सरकारहरूमा स्थानीय सरकारले सम्बन्धित प्रदेशको मान्यलाई पनि उसले आफ्नो बजेट बनाउँदाखेरि अरू प्रक्रियामा यो कुनै त्यसमा आवश्यकता छैन कि प्रदेश या सङ्घीय सांसदलाई हुनैपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि यो सबै कुराको अलिकता नीतिगत निर्णय केन्द्रबाटै या संविधान संशोधनबाट हुन्छ, कसरी हुन्छ, यो प्रक्रियागत ल्याउनु पर्यो ताकि प्रदेश गणतन्त्र आइसकेपछि गणतन्त्रको मूल लक्ष्य नै प्रदेश हो। प्रदेश आएपछि प्रदेशको भूमिका कसरी देखाउने हामी जनतामा। त्यसले गर्दाखेरि यो सबै कुराको निचोड हेर्दाखेरि प्रदेश मान्य हामी भएछौँ, अगाडि लोगो लगाएर बाकायदा चाहिँ श्री माननीय फलानु भनेर लेख्न मिल्यो, तर प्रदेशको भूमिका देखाउन सकिएको छैन।
रूपन्देही जिल्ला सुगम जिल्लामा मानिन्छ, तर पनि यहाँको निर्वाचन क्षेत्र दुर्गम जस्तो छ। त्यहाँको मुख्य समस्याहरू के के छन्?
अब वास्तवमा रूपन्देही जिल्ला सुगम जिल्ला गनिन्छ, तर मेरो विचारमा धेरै जस्ता नेताहरूले त्यहाँ गएर हेरिसकेछन्। यहाँदेखि पाल्पा गएर फर्किनु, गुल्मी गएर फर्किनु सजिलो, तर मर्चवार गएर फर्किनु सजिलो छैन। नजिरको रूपमा बाटोघाटो, त्यहाँ मर्चवारको एउटा मुख्य मर्चवारीमा मन्दिर भनेको पर्यटकीय क्षेत्र छ। यहाँ साना साना ठाउँमा पर्यटकीय क्षेत्रको बाकायदा विकासको वातावरण जान्छ, त्यहाँ हामी भन्दा पनि त्यो कुरा प्रक्रिया हुन सकेको छैन। योभन्दा पहिला के अरे सुदर्शन बरालजीको पालामा पनि त्यो ठाउँमा पैसा के अरे एमालेका लीला गिरीजीको पालामा वनमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा पैसा पर्दा पनि त्यो त्यतिखेर त्यो कोरोनाले गर्दाखेरि काम हुन सकेन। यो प्रक्रियाका धेरै अप्ठ्यारो छ। शिक्षामा पनि शिक्षाको जसरी भूमिका दिनुपर्ने हो शिक्षामा, अब अहिले एउटा मर्चवारभरिमा मेरो निर्वाचन क्षेत्र हुन त प्रदेश के अरे सङ्घीयमा मजगाउँमा बहुमुखी क्याम्पस पर्छ, मेरो विधानसभामा छैन। मेरो विधानसभा 16वटा वार्ड हो, 16वटा वार्ड बोर्डरदेखि छुएको छ। यता महाराजगञ्जको नौतनवादेखि लिएर उता तपाईँको कोल्हुई हुँदै सिद्धार्थनगर हुँदै अलि के अरे अखरामा बोर्डरसम्म त्यस्तो जोडिएको मेरो निर्वाचन क्षेत्र हो। अलिकता विकासको फड्को मार्ने ठाउँ हामी जनतालाई अनुभूति गर्न सकेका छैनौँ। प्रयासमा छौँ हामी, तर प्रयास हुँदा पनि त्यो सरकारको पोलिसीले गर्दाखेरि केन्द्रीय सर्कुलर जुन सरकारको पोलिसी छ, अब अहिले एउटा पुल एउटा कस्तो छ भने यहाँ हामीले लुम्बिनी जानु पर्यो भने मर्चवार मेरो घर जहाँ छ, लुम्बिनी मेरो घरबाट 7 किलोमिटर, तर त्यही लुम्बिनी पुग्नलाई हामीले 21 किलोमिटर गएर बल्ल लुम्बिनी पुगिन्छ। एउटा पुल दिने ठाउँमा जुन कि त्यसको लागि डिपिआरदेखि लिएर सबै प्रक्रिया त्यहाँ पठाइएको छ, सरकारको प्रक्रियामा छ। अब प्रक्रिया कहिले फलो हुन्छ, अब त्यो कुरा प्रदेशमा भएको भए सायद हामी गर्न सकिन्थ्यो त्यस्तो कुरा। त्यसले गर्दाखेरि यस्ता यस्ता घटनाहरू महिला सम्बन्धी जसरी यो विकृति छ नि, त्यो विकृतिलाई अब अहिले तपाईँको बोर्डर एरियामा कस्तो गतिविधि छ, पुलिस मर्चवार थाना छ, मझगाउँमा इलाका प्रहरी कार्यालय छ, त्यहाँ कुनै महिलालाई समात्नु पऱ्यो भने एउटा कुनै महिला हुन्छ, त्यो चाहिँ महिला त्यहाँ छुट्टीमा आएछ भने त्यो महिलालाई समात्न त्यो लोक के अरे अरू पुलिसले गएर समात्नु, महिला प्रहरी छैन, त्यो महिला प्रहरी हुनु पऱ्यो नि त।
महिला प्रहरी छैन, तपाईँहरू हुनुहुन्छ नि त नेता, त्यसको पहल किन गर्नु भएन?
होइन, पहल हामी गृहमन्त्रीजीबाट पनि कुरा भइरहेको छ, प्रक्रियागत भन्छन् छिटो यो कुरा फलो हुन्छ, त्यो फलो गर्नलाई। तर के छ अहिले म नेता भने एकछिन भनौँ नि, यो त जुन दिन गणतन्त्र घोषणा गएपछि नै प्रक्रियामा जानु पर्थ्यो। अब अहिले स्थानीय सरकारमा यो मालपोत कार्यालय मर्चवारकै हाम्रो क्षेत्रको मालपोत कार्यालय लगभग 8-9 महिना त्यस्तै विहीन थियो, हातमै विहीन थियो। अहिले स्थानीय सरकारमा लेखाकृतदेखि लिएर कस्तो छ भन्ने विडम्बना, त्यो के अरे मतलब स्वास्थ्य सेवा प्रमुख चलाइराखेको छ कार्यकारी भनेर, यो पनि एउटा विडम्बनै हो। त्यहाँ उसलाई त एउटा स्वास्थ्य हेर्ने मान्छेलाई एउटा गाउँपालिकाको कार्यकारी भनेर चलाउनु भनेको त अलिकति राम्रो कुरा त होइन। यसले गर्दाखेरि यसको बारेमा पनि म घचघचाइराखेको छु ठाउँ ठाउँमा, मन्त्रीजीबाट पनि भन्नु, त्यो हाम्रो के अरे सङ्घीय उसको मन्त्रीलाई पनि भनेको छु प्रक्रिया जानलाई। कुरा यहाँसम्म छ, विकासको गतिमा 3-4वटा कुरा मर्चवारलाई नभई नहुने हो।
के के हो तिनीहरू?
एउटा त्यो पुल दानो नदीमा पुल नबनाई नहुने हो, त्यो लुम्बिनी जोड्नलाई। लुम्बिनी एउटा पर्यटकीय विश्वकै पर्यटकीय क्षेत्र भएको नाताले अब मेरो घर बोर्डरदेखि 3 किलोमिटर, त्यहाँदेखि लुम्बिनी 7 किलोमिटर सिधै, अनि जानु पर्यो भने 21 किलोमिटर घुमे। एउटा पुलको समस्या। एउटा के छ भने एउटा पनि टेक्निकल कलेज त्यहाँ छैन। त्यहाँबाट मर्चवारबाट टेक्निकल पढ्नलाई बुटवल आउनुपर्छ, तपाईँको मणिग्राम आउनुपर्छ, पाल्पा जान्छन्, कोही मान्छे काठमाडौँ जान्छन्। शिक्षाको बारेमा पनि राम्रो। अर्को कुरो एउटा म मन्त्रीजीहरूलाई पनि भनिरहेको छु, कमसेकम अरू नभए 50 बेडको एउटा हस्पिटल चाहियो त त्यहाँ। यो सरकार हुनुभन्दा पहिला अघिल्लो सरकार हाम्रो कृषि मन्त्री बलदेवजी हुनुहुन्थ्यो त्यतिखेर हाम्रो कपिलवस्तुका, अनि पछि कृषि मन्त्री हाम्रा यहीँ उसमा भैरवाका के अरे घनश्याम भूषालजी भए।
घनश्याम भूषाल।
हाम्रो सङ्घीय सांसद मार्फत हामी गएर ज्ञापन दियो, सबै कुरा हुन्छ, प्रक्रियामा यो कुरा जान्छ, तर त्यसको कुनै किसिमको लागू भएन। किनकि एउटा कुरा के छ भन्दाखेरि जबसम्म जुन मन्त्रालय चलाउने व्यक्तिले, यो म भन्दैन मैले मात्रै हो, जबसम्म जुन प्रक्रियाबाट भोगेको व्यक्ति मन्त्री हुँदैन तबसम्म समस्या समाधान हुँदैन। मैले जानेको कुनै जरुरी छैन कि चाहिँ देशभरि किसान एउटै होला, थुप्रै थर जातीय सबै कुरा होला, तर त्यो भोगेको व्यक्तिले यदि त्यो उस ठाउँमा गयो भने त्यसले राम्रो एउटा चाहिँ पर्फर्मेन्स ल्याउँछ। त्यो पर्फर्मेन्स आयो भने बल्ल देखाउनेलाई जनतालाई यहाँ फलानु मन्त्रीले यस्तो भएको हो। अब मन्त्रीहरू हुन त अब यी घनश्याम भूषालजी यहाँ मन्त्री थिए, राम के अरे यति दिनभित्र खाद आउन्न भनेर म ब्रह्मा विष्णु महेश भए पनि मगाउन सक्दैन भन्थे। आखिर केही त कुनै ठाउँमा त्यो कनेक्सन त होला होला, कुन शक्ति यस्तो हो सबै नेतालाई किसानको नेता भन्ने, किसानको छोरा भन्ने। तर मर्चवारलाई खास गरी मैले मर्चवारलाई मात्रै इङ्गित गरिराखेको छु, कृषिको लागि त्यहाँ टोटल मर्चवारको जग्गा तपाईँ हरिशजी यदि कुनै बेला जानुहोला भने टोटल जग्गा यस्तो उब्जाउ जग्गा हो, तर समयमा सिँचाइदेखि लिएर तपाईँको कृषिको मलदेखि लिएर त्यो सुविधा सरकारले जसरी सरकारले अनुदान पाउनुपर्ने त्यो सबै पाएको देखिएन।
भनेपछि कृषि क्षेत्र बुझेको मान्छे, किसानको छोरा कृषि मन्त्री भयो भने बल्ल विकास हुन्छ भन्न खोज्नुभयो।
बल्ल त्यसको कुरा एउटा आशा राख्न सकिन्छ मैले जानेको। अब कृषि क्षेत्र हो, कृषि नजानेको मान्छे अब मन्त्री बनाउने त होडबाजी हो, होडबाजीबाट त हुँदैन।
भन्नाले पिछडिएको क्षेत्रको विकास गर्न पनि पिछडिएको क्षेत्रकै व्यक्ति मन्त्री हुनुपर्छ।
पिछडिएकै क्षेत्रको व्यक्ति भयो भने बल्ल त्यसको दिमागमा चेत हुन्छ, ओहो यो कुरा यस्तो गर्नुपर्छ भनेर।
अहिलेसम्म त्यो नहुँदाखेरि समस्या भएको,
अहिलेसम्म नहुँदा पनि एउटा तर्क त्यो पनि हो कि त्यो पनि समस्या परेको छ।
त्यो विषयमा यहाँहरूले पहल गर्नुभयो।
होइन, पहलको लागि प्रक्रियागत मन्त्रालय गइयो। म त कस्तो कुरो भन्दाखेरि म त्यो एकचोटि त्यो पञ्चायती व्यवस्थामा कृषि मन्त्री हरिनारायण रजौरिया थिए, त्यहाँ त्यो बेला मेरो हजुरबुवा हुनुहुन्थ्यो, उहाँ मार्फतमा गएको त्यहाँ मन्त्रालयमा गएर सबै कुरा भन्नु हुन्छ। अब मन्त्री त कोही नाइ भन्दैन, तर त्यसको जसरी चासो कृषिमा हुनुपर्ने हो त्यसरी हुन सकेन। अब अहिले योभन्दा पहिला तपाईँको यहीँ उसबाट कृषि मन्त्रालयबाट सरकार चाहिँ के अरे योभन्दा पहिलाको सरकार एमालेको शङ्कर पोखरेलको सरकारमा कृषि मन्त्रालयमा यति पैसा बाँटियो, मेरो गाउँ घरको पछाडि मेरो टोलको पछाडिसम्म कोही मान्छे ट्र्याक्टर पाएछ, कोही पम्पसेट पाएछ, मलाई थाहा हुन्न कस्तो गणतन्त्र आएर प्रदेशको मान्य त्यो थाहा नहुने गरी त्यस्तो वितरण भयो। त्यो पनि अब यो त भन्न मिलेन मैले त्यहाँ कि तिमी किन पायौ, तर त्यो होइन कि नहुनेले पाएर राम्रो कुरा हुन्थ्यो नि त। कृषि अनुदान भनेको यस्ता यस्ता व्यक्ति पाएछन् जुन वास्तवमा गरिबमा खेलेछन् तिनी पाएनन्। अहिलेको सरकारमा पनि कृषि मन्त्रालय छ, अब यिनको के फाइलमा अख्तियार तान्यो के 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 दुनियाँदारी यिनीहरूको त जगेडा जगेडा चलिराखेको छ। हामीले गैर मान्यहरू भेट्दाखेरि होइन हजुर म कुरा गर्छु, यसो फाइल आउँछ उसो आउँछ यो कुरा। अब मन्त्रालयको सचिवहरू पनि कस्तो छ भने हप्ता दिन कोही हाजिर हुन्छ, कोही एक महिना मन्त्रालय हुन्न, केही के हुन्न, यस्तो लथालिङ्गता जस्तै देखिएको छ। त्यसले गर्दाखेरि म खास गरी एउटै कुरा मेरो के छ, म किसानको छोरा, कृषिमा जबसम्म नेपाल आधार एउटा उपजको वातावरण तयार गर्दैन, तिनलाई मार्केट दिँदैन, तबसम्म किसान कृषि क्षेत्रलाई प्राथमिकतामा ल्याउन सकिन्न। अर्को कुरो, जुन ठाउँमा चेतनाको कमी छ शिक्षा कसरी दिने? अब अहिले हामी मधेसकै एक भनौँ नि, मतलब मधेस क्षेत्र हाम्रो हो, एरिया पर्छ। अब 62 को नागरिकता पाएको व्यक्तिले नागरिकता नपाएपछि भोलि अहिले जुन कमसे कम 62 63 को जुन यो नागरिकता पाएको मान्छेको छोरी छोराले नागरिकता पाएको भए कम्तीमा देशभरि लाख 1.5 लाखभन्दा बढी मान्छे अझै उसमा समावेश हुन्थे मतदातामा, मतदातैबाट वञ्चित भएका छन्। यस्ता कुरा चाहिँ रहेको छ। अब यो सबै कुराको मनन गर्दाखेरि अब अहिले हाउस पनि जनताको हामी प्रतिनिधि हो, अब हाउस नचलेपछि त्यो त्यहाँ राख्ने पाइएको छैन। यस्तो यस्तो घटना घटिराखेको छ। त्यसले गर्दाखेरि यो तपाईँ मिडिया मार्फत यो कुराको लागि चारैतिर जाओस्, गएर पनि विकास गति मेरो खास गरी मेरो क्षेत्रको त्यही फोर लाइनको बाटो मर्चवारभरि रिङ रोड जस्तै हुनुपर्छ चाहना मेरो। अब सक्दा कति सकिन्छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।